नागढुंगा–सिस्नेखोला सुरुङमार्ग आजदेखि निजी सवारी पनि सञ्चालनमा, कुन-कुन गाडी चल्न पाउने? लामो प्रतीक्षापछि देशकै पहिलो आधुनिक सुरुङ मार्ग नागढुंगा–सिस्नेखोला सुरुङमार्ग निजी सवारी साधनका निमित्त पनि सञ्चालनमा आएको छ। उद्घाटनको एक महिनापछि सोमबारदेखि कार, जीप र भ्यान जस्ता 9 सिटसम्मका निजी तथा सरकारी सवारी साधनका लागि काठमाडौँ धादिङ आगमन खुल्ला गरिएको हो। हाल परीक्षण स्वरूप बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालनमा ल्याइएको यो सुरुङ मार्ग प्रयोग गरे बापत तत्काल कुनै पनि शुल्क तिर्नुपर्ने छैन। साथै गुजुधारा स्थित फ्लाइओभरको बाटो पनि आजदेखि सञ्चालनमा आएको छ। सुरुङभित्र यात्रा गर्दा अधिकतम 40को स्पिड अनिवार्य, हेडलाइट, ओभरटेक र गाडी रोक्न पाइने छैन। पैदल यात्री, दुई पाङ्ग्रे र प्रज्वलनशील पदार्थ बोक्ने सवारी साधनलाई भने प्रवेश निषेध गरिएको छ। नागढुंगा–सिस्नेखोला सुरुङले यात्रुलाई नागढुङ्गाको दिक्क लाग्दो ट्राफिक जामबाट ठूलो राहत दिने अपेक्षा गरिएको छ।